बिहे मा गाको एउटा केटि मन पर्यो, लास्ट मा त बिहे तेस्कै पो रैछ। मान्छेहरु दिन बिताउन गाह्रो भन्छन्, आफूलाई दिन र रात छुट्याउन गाह्रो हुन थाल्यो। गाउँमा बस्ने केटी is love भन्देको सब केटीहरु सहर छोडेर गाउँ आउन थालेछन्। बाटोमा हिँड्दा नि मोबाइल चलाएर हिँड्छु, कोही केटीसँग ठोकिएर लभ पर्छ कि भनेर। अघि एउटीलाई बहिनी भन्देको ह्यान्डसम भएर अर्कालाई जेपेटी भन्दिने भन्दै रोइदिरहे। अरूलाई नाक ठूलो पार्न महान काम गर्नुपर्छ, बाहुनहरूलाई त जन्मिदिए पुग्छ। अन्जु पन्तको फ्यान हो भन्दैमा माया एउटासँग बिहे अर्कोसँग गर्न त भएन नि। एनसेलले आज नि डियर भन्यो, बेबी तिमी कहाँ छौ गाली गर्देऊ न। सबैले भन्छन् मायामा धोका मात्र पाइन्छ, अस्ति त मेरो साथीले चप्पल नि भेट्यो। लुरी केटी is love भन्देको सब केटीहरूले खाना खानै छोडेछन्। रु 120 रुपियाँ हालेर नयाँ मास्क किनेको थिएँ, कसैले भिडियो कल गरे देखाउन हुन्थ्यो। हजारौँको भिडमा नखोज मलाई, कलेज बन्द भइसक्यो, अब म घरमै बस्छु। दुध लिन गएको साउजीको छोरी रहेछ, लाज लागेर दही लिएर आएँ। हो म नराम्रो छु, कसैलाई केही भन्नु छ भए नि नभन है, मन कटक्क खान्छ। मुख कसरी देखाउनु समाजमा, मास्क लगाएर हिँडेसी। राजा चाहिँ सबैले भन्छन्, रानी चाहिँ कसैले खोजिदिँदैन। लभ परेर डेटिङ जाँदै थिएँ, आजभोलि उसको यादले भन्दा नि कोरोनाको यादले बढी सताउँछ। केटीको फ्रेन्ड रिक्वेस्ट आउनु भनेको त प्रपोज आउनु सरह हो मेरो लागि।